नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मुकबाङ च्यानलमा। साथीहरू सधैँ झैँ आज पनि म चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि यो चाहिँ मेरो रिक्वेस्टेड भिडियो हो साथीहरू। अहिले भर्खर भर्खर जोडी मलाई सपोर्ट गर्नुहुने भ्युवर साथीहरूले चाहिँ माछाको टाउकोसँग बनाउनु भन्नुभएको थियो, त्यही भएर हो। यहाँ चाहिँ होल फिस छ, यो चाहिँ ग्रेभी बनाएको थिएँ साथीहरू। अनि यहाँ यो चाहिँ फ्राई भइहाल्यो। यहाँनिर चाहिँ चना, मटर अनि आलुको दाल राखेको छु। अनि थोरै थोरै सलाद छ। अनि यहाँ इस्कुसको मुन्टा फ्राई छ। अनि यहाँ ड्रिङ्कमा चाहिँ सादा पानी छ। साथीहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अझै धेरै साथ सपोर्टको आवश्यक छ साथीहरू भन्दै म चाहिँ सुरु गरेँ है त। यो चाहिँ चना, मटर, आलुको दाल है साथीहरू। कता छिट्यो। ल साथीहरू खानाबाट सुरु गरेँ। दामी मिठो। ल माछा है साथीहरू, दामी मिठो। यो चाहिँ मेरो नयाँ भ्युवर साथीहरूको कति बङ्गुरको मासु मात्र खानुहुन्छ, फिसको पनि बनाउनुहोस् भन्नुहुन्छ। पुरानो भ्युवर साथीहरूले चाहिँ हेरिसक्नु भएको छ मेरो माछाको मुकबाङ। उहाँहरूले चाहिँ माछाभन्दा बरु तपाईँलाई त बङ्गुरको पोर्क बेली नै सुहाउँछ भन्नुहुन्छ। ल साथीहरू हेरिदिनु होला है लास्टसम्म। खोर्सानी। एकदम मिठो। अब फ्राई पनि ट्राई गर्नु पर्यो।
एक टाटा त सकियो। यस्तो जोगाउँदा जोगाउँदा नि माछा। ल साथीहरू, मेरो चाहिँ खाँदा खाँदै क्यामेरा पनि अफ भइसकेछ। क्यामेराम्यान यताउता बिजी हुन्छ नि त, कतिसम्म भिडियो काटियो थाहा भएन। भिडियो बनाउन गाह्रो छ नि साथीहरू। क्यामेरै अफ पो भइदिएछ। मेरो वाइटी फ्यामिली पनि भ्युवर साथीहरूले पनि यो माछा चाहिँ काँडा छान्दा छान्दा ढिलो खाँदो रहेछु कि, अनि पोर्क बेली नै सुहाउँछ खाएको भन्नुहुन्छ। साँच्चै काँडै छान्नु सक्दिनँ म।
दुई दुईवटा हातले भए पनि छानेर सकाएरै छोड्छ काँडा। ल साथीहरू, मैले चाहिँ यहाँ टाउको थोरै छ अनि यो फ्राई टाउको पनि रह्यो, यहाँ थोरै तरकारी छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेललाई बिदा चाहन्छु। Bye bye.